तपाईँहरू पत्रकार मात्रै होइन, एक दुईजना पत्रकार बाहिरका साथीहरू पनि हुनुहुन्छ है, मैले भन्ने मौका पाएको छु।
भोलि थाहा पाउने, आजै थाहा पाउने।
ल हो, यो कुरामा पनि तपाईँहरूले कुरा ल्याउनु भएको बेनपा 10 को कुरा हो। त्यो आरसिपी भवन तत्कालीन अवस्थामा थियो। सायद त्यो बेलामा तपाईँ हामी जो गएका थियौँ त्यो भवनको हालत कस्तो थियो भन्ने, चाहे त्यो पाखापानीको होस्, चाहे त्यो ओख्लेको पाटलेखेतको भवन होस्, अब जम्मै झ्याल ढोकाहरू लथालिङ्ग छ, सिसाको त कुरै नगरौँ, भित्र टोयलेट भएको छ, त्यहाँ गाँजा खाने केटाहरूदेखि लिएर अरू रन्डीबाजी गर्नेहरू केटाकेटीको एउटा क्रीडास्थलदेखि अब के के भए भए त्यो हालत भएको त तपाईँ हामी जम्मैलाई थाहा छ नि।
पशुभित्र पस्ने।
त्यो भएर पनि त्यति बेला पनि हामी जनप्रतिनिधि भएर आइहालेको अवस्था त थिएन। उनीहरूले बोर्डिङ चलाएको रहेछ, त्यो कति साल भयो मलाई केही पनि यकिन छैन है, जे होस् बोर्डिङ चलाए।
70 हो, 70।
अब बोर्डिङ चलाएपछि उनीहरूले त्यो ठाउँ लिएपछि त्यो ठाउँ कठै भनेर यो भवनलाई बनाइदिउँ भने त होइन, जसले त्यो बोर्डिङ सञ्चालन गरे आफ्नो स्वार्थको लागि पनि त्यो भवन त मर्मत गरे नि, सबै सरसफाइ गरे, मर्मत गरे, झ्याल ढोका टोयलेट यताउता सबै कुराहरू गरे। र अहिले मान्छे बसेको र नबसेको कति अन्तर हुन्छ भन्ने कुरा। र दोस्रो कुरा भनेको यो पटक पटक कार्यपालिकाको बैठकमा यो विषय नउठिया होइन, विषय उठिया छ र त्यहाँको वडा अध्यक्षलाई त्यहाँको जनतासँग नै हामी कुरा गरेका छौँ। तपाईँहरूको स्कुलको नजिक वडा कार्यालय त्यति साँघुरो छ, त्यो भवनमा ल्याउनुहोस् न, सबैलाई पाएक पर्ने, त्यो त बेनी पाखापानी हाइवे नै हो नि, ठ्याक्कै बाटोमा छ, त्यो जग्गाको सदुपयोग घरको सदुपयोग पनि हुने भन्दाखेरिको अवस्थामा त्यहाँ पनि अब बुझ्नु भएको छ, माथिको के अरे वाखे तलको पाटले तलको माथिको कुरा प्रतिस्पर्धा त्यहीँभित्र पनि हुँदो रहेछ। उहाँहरूको बिचमा पनि यही देखियो, जसको कारणले त्यो सदुपयोग गर्नुपर्ने थियो। अब तलकोलाई तल नै उपयुक्त भयो, यसलाई लान पाइन्न भन्ने कुरा अहिले पनि छ कि। अब अहिले वडा कार्यालय नयाँ बनाउने भन्ने प्रस्ताव पनि आएछ, जग्गा किनेर के सहमति भएछ भन्ने सुनिएको छ। त्यो हिसाबमा र निवेदन, अब यो चर्चाको विषय त भएको थिएन, हामी पनि कुरा गरेका छौँ, अरू नभए नि भाडा त लिनु पऱ्यो नि भन्ने कुरा पनि भइराखेको छ। एकाएक खै अघि हाम्रो के अरे ईश्वरजी हाम्रो सोबिउको जे होस् क्रान्तिकारी र यो अखिल दुईजना विद्यार्थी सङ्गठनका यी नेतृत्वहरू आएर त्यो पनि ध्यानाकर्षण छ कि ज्ञापन पत्र के भनेर दिइएको थियो। अस्तिको बैठकमा यो कुरा पनि गयो। गएपछि हामीले त्यो जानकारी गराउने हिसाबमा त्यहाँ सुनाइयो, होइन यो त निर्णय नै गर्नुपर्छ भनियो। निर्णय गर्ने सिलसिलामा त्यहाँ पनि कुरा आयो, वडा अध्यक्षले पनि के कुरा राखेको हो भनेदेखि होइन यस्तो यस्तो अवस्था हो, त्यो फेरि खाली भयो भने भोलि त्यही अवस्था दोहोरिन सक्छ, संरक्षण त भएछ नि, बरु भाडा कति लिने त्यो ढङ्गले जाम भन्ने कुरामा होइन भाडामा दिन हुँदैन, त्यहीँ नजिकै सामुदायिक विद्यालय छ। अब फेरि अवस्था के छ भने सामुदायिक विद्यालय 1-5 छ, जम्मा विद्यार्थी 6 जना छैनन्, हेर्नुहोस् है, 6 जना कि 8 जना थियो कि हामी विद्यालय अनुगमन गर्न जाँदाखेरि। अब उहीसँग जोडिया छ, यतापट्टि 100-125 विद्यार्थी छन्, खचाखच, अब त्यस्तो किसिमको।
भाडा लिए छैन।
र यो अवस्थाले गर्दाखेरि त्यहाँ मेरो पनि सोचाइ के हो भने अरू स्वार्थ होइन, हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ भने भवन फेरि भोलिको जस्तो हुनसक्छ, बरु धेर थोर भाडा आउँछ, हामीलाई जति बेला आवश्यक पर्छ त्यति बेला हामीले लिउँला, त्यो शर्त गरेर हामीले भाडा लिने काम गरौँ भन्नेमा। र निवेदनमा पनि के थियो त भने त्यो विद्यालय सञ्चालकहरूले दिएको निवेदनमा अहिलेसम्म हामीले यो नजिकको ओखले प्रावि भन्छ के अरे त्यसलाई, आधारभूत विद्यालय, त्यो घेराबारहरू गरिएको छ कि ग्याबिन जालीहरूले वरिपरि घेरिया छ, त्यो पाइपहरू गाडेर। अब त्यो यत्रो खर्च हाम्रो झन्डै 1.75 लाख त्यहाँ खर्च गरिएका छौँ, अन्य यसमा खर्च गरिएका छौँ भनेर निवेदन पनि आएको। तर अब त्यहाँ सबै साथीहरूले होइन खाली नै गराउनुपर्छ भनेपछि असार मसान्तभित्र खाली गर्ने भनेर निर्णय भएको कुरा पनि होला त्यो विषयको। ल अर्को कुराहरू नआत्तिनुहोस् कि अब तपाईँहरूसँग मैले बोल्नै नपाउने भयो अघि पछि आफ्नै स्वभाव होला भनेर नि तपाईँहरू नै भन्ने।
लेख्नु पर्ने भएर, लेख्नु पर्ने भएर।
अब कहाँ म भन्दै हिँड्ने त, प्रसङ्ग चल्दाखेरि जम्मैलाई भनेकै छु यस्तै।
होइन, हजुरले हजुर तपाईँहरूसँग कहिले भेटघाट गर्ने सुपार्दैन भनेर बानीले होला भने।
तर मैले व्यक्तिगत रूपमा मैले धेरै कुराहरू तपाईँहरूलाई स्पष्ट पार्ने अवसर पाएछु कि यो कुराहरू तपाईँहरूले पनि सुन्ने मात्र होइन, सुनाउने गरिदिनु होला, भोलि यस्तै कुरा बाहिरबाट सुन्न नपरोस् है। ल, अब यही किसिममा अझै पनि अरू केही कुराहरू छ भने यो कुरा र अब अन्तिम कुरा भनेको मैले फेरि पनि तपाईँहरूलाई दोहोऱ्याएँ, नगरसभा बस्नको लागि यो नियमित नगरसभा नै हो।
फेरि अर्कोचोटि बसाउँला।
अब यो विशेष नगरसभा किन आवश्यकता देख्नुभयो? नगरसभा देखेर पनि यो पनि प्रसङ्ग आइराखेको छ होइन, यो कुराहरू पनि भइराखेकै छ। ल ठिक छ, अब यो विषयलाई तपाईँहरू एकदमै।